त्यो त बुढा राखेको यहाँ हुइलक हान्दैछ, माथि राख्नु पर्ने बुढा हुइलक हान्दै तनाव भयो नि त। अब कति बेर भयो राखे? पिस बेरमा गयो तपाईँ?
म त्यहाँ पिसाब फेरेर आएको लगाइदिएँ फेरि।
हेत्तेरिका,
पिसाब फेरेर हातमा पाउनेन यार, त्यो 2 मिनट पनि भएको छैन पिसाब फेरेर आएको यार। 2 मिनटमा लगाइदिनुपर्छ। 2 मिनट भएको छैन यार पिसाब फेरेर आएको।
एक मिनटमा लाग्छ सर। यहाँ नो पार्किङ हो भने त यहाँ पार्किङ होइन।
तपाईँले पिसाब फेर्नु कहाँ यहाँ राख्नु कहाँ?
यहाँ तपाईँले यहाँ गाडी पार्किङमा राख्ने, जहाँ गयो भने पिसाब गर्ने, तपाईँ जहाँ गयो भने जहाँ जानुहोस् जानुहोस्, यहाँ रोक्ने ठाउँ होइन कि।
पार्किङ त होइन त, पार्किङ त गरेको होइन नि त, पार्किङ गरेको होइन नि त, पिसाब फेर्नु गएको।
यहाँ सटल बस बाहेक अरू होइन।
पिसाब फेर्न नपाउने हामीले, पिसाब फेर्न नपाउने।
माथिबाट सिसिटिभीले कराइरहेको छ, मैले लगाएको यहाँ पार्किङको शुल्क लिएला नि सर।
त्यहाँभित्र राख्यो भने 40 रुपियाँ लिन्छ। तपाईँ कस्तो कुरा गरेको? पार्किङ गर्दा पछि पैसा ठग्ने कुरा यहाँ पिसाब फेर आउनु मिल्दैन।
हजुर, यता मिल्दैन
त्यो पिसाब फेर्न त पाउनु पर्ने हो कि अब छोडिदियो भने
त्यहाँ पिसाब फेर आउँदा 5 मिनट गइहाल्छ, 40 रुपियाँ लिन्छ। यहाँ पिसाब फेर्न जानु मिल्दैन।
सटल बस आउँछ कि बसै रोक्ने ठाउँमा रोक्नुहुन्छ तपाईँहरू।
ल छोडिदिनु न अब एकचोटि छोडिदिनु, के हो त, छोडिदिनु एकचोटि भइगयो।
हजुर,
2 मिनट भएको छैन यार, 2 मिनटमा पिसाब हल्ला नगर्नु, कस्तो हल्ला नगर्नु नि?
हल्ला नगर्नु कि सर, तपाईँले जति बोले नि कारवाही हुन्छ होइन। तपाईँलाई यहाँ मैले बुझेँ होइन, सिसिटिभी क्यामेराले के भन्यो भने यहाँ सबैलाई चाहिँ कारवाही गर भनेर भन्यो।
एयरपोर्ट हो नि त्यो, मान्छे हात पिसाब नपाउने होइन। क्यामेरा कसो कहाँबाट क्यामेरा खिच्छ तपाईँको?
पुरै लाइनलाई क्यामेरा कहाँबाट खिच्यो?
अस्ति अस्ति गर्थ्यो नि त पिसाब फेर आउँदा तपाईँको के हो?
अफिसले मोनिटर गर्छ नि सर, हाम्रो हेड अफिसले हामीलाई कारवाही हुन्छ।
10 मिनट 5 मिनट आयो र 2 मिनट भएको 2 मिनट, 2 मिनटमा यहाँ लाउनु पर्छ।
यहाँ गाडी रोक्नै मिल्दैन यहाँ। हजुर, जति मिनट भयो नि तपाईँ यहाँ रोकेर जानुभएको थियो, त्यही भएर लगाएको।
के अत्याचार हो?
तपाईँको लाइसेन्स बुक हेर्छु, म छोड्छु तपाईँलाई।
यस्तो अत्याचार गर्नु मिल्दैन तपाईँ।
नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म एयरपोर्टतिर छु सेकेन्ड ट्रिपमा है। यहाँ अलिकति लफडा पऱ्यो, के गर्नु अब पार्किङ काण्डमा। माथि रोकौँ, अब 5 मिनट 6 मिनट भएपछि पैसा तिर्नुपर्छ, त्यही भएर तल राखेर गरेछ, फाइन परिरहेछ। लफडा पऱ्यो अलिअलि ट्राफिकसँग। अब गल्ती कसको भन्ने हो भने अब दुवैतर्फको गल्ती भन्नु पऱ्यो। अब एकातिर ट्याक्सी चालक गल्ती भन्ने हो भने चाहिँ अब माथि पार्किङ हुँदा हुँदा तल राख्यो, त्यो एउटा गल्ती भयो। अब नेपाल सरकारको गल्ती भनेको अब माथि अब पार्किङ अब धेरै बेर राख्नु नपाउने, कमसेकम 15-20 मिनटसम्म चाहिँ फ्री नि शुल्क हुनुपऱ्यो कि आधी घन्टा, आधी घन्टा नपाउनु 10-15 मिनट त हुनुपर्छ नि। जम्मा 6 मिनटभन्दा राख्न मिल्दैन, 6 मिनटभन्दा बढी राख्यो भने त 40 रुपियाँ के अरे 60 रुपियाँ जति तिर्नुपर्छ। समस्या त्यो भएर चाहिँ ट्याक्सी चालकले तल राख्नुभएछ, अनि भित्र पिसाब फेरेर आउँदा बाहिर हुइलक लगाइसकेछ। अलि समस्या चाहिँ धेरै नै छ कि नेपालमा, यस्तो समस्यालाई समाधान गर्न पर्ने। अब नेपाल सरकार अब त्यही पारा, यहाँ एयरपोर्ट पनि त्यस्तै छ। अब के गर्नु, मन लागि छ है। अब के भन्नु, अब 1 घन्टा राखेको आधी घन्टा राखेको मात्र पैसा दिए भए हुन्थ्यो, टाइम काटिदिएपछि अब 6 मिनटमा पैसा लिन्छ, अलि गाह्रो छ। हामी अब कामेर खाने मान्छेहरूलाई गाह्रो छ, त्यही हो। अब रोकेर न खाजा खान जान पाइन्छ, न पिसाब फेर्न पाइन्छ। बाटोमा कतै टोइलेट छ र पिसाब फेर्न गयो भने त्यस्तै हुन्छ, ट्राफिक आएर हुइलक हानिसक्छ, उल्टै थर्काउनु थालिहाल्छ। अब गाह्रो छ हजुर, गाह्रो छ। के गर्नु, यस्तै हो। भिडियो कन्टिन्यू हेर्नु होला। अब के गर्नु, आज शनिबार, कमाइ कस्तो हुन्छ के हुन्छ, यसो एयरपोर्टतिरै छु। अब एउटा टिप खोजौँ यतातिरबाट है। उफ, आज बिहान बिहान कति भिड हो एयरपोर्ट, आम्मामा है। हेर विदेशी मान्छेहरू कति हो यो है, बिहान बिहानै यस्तो भिड छ एयरपोर्टमा साथी हो। म त खाली छु। अब एउटा टिप उठाउँ। विदेशी मान्छे कति हो कति हो हेट। युवा जतिलाई खाडीतिर लखटिहाल्यो, देशमा केही छैन, देश भद्रगोल, देश डुबाइहाल्यो भ्रष्टाचारीहरूले। हेर्नुहोस् दलालै दलाल, देशमा सबै दलाल के गर्नु। यहाँ कामरे खाने जनताहरूलाई चाहिँ गाह्रो छ, देखिहाल्नु भयो। के गर्नु, अब कति टिप लिएर आएको थियो, अब 1000 रुपियाँ फाइन पर्ने भयो, गाह्रो छ। त्यहाँ पनि हुइलक लिएर हिँडिरहेको छ त्यो। फेरि यस्तो फाइन हुइलक लाने भने चाहिँ हामी जस्तो सर्वसाधारणलाई मात्र हो कि खासमा भन्ने नि। या मन्त्री नेता ठुला बडालाई चाहिँ अब केही पनि हुँदैन, उनीहरूलाई कानुन केही पनि लाग्दैन, हुइलक नि लाग्दैन कि। फेरि त्यस्तो हो, फेरि यो देशै त्यस्तै छ कि सर्वसाधारणको लागि मात्रै कानुन कारबाही हुने हो कि। गाह्रो छ हो नेपालमा गरी खान गाह्रो छ, देख्दा मात्र हो। ल अब हेर्नु, यता पार्किङ राखेर चाहिँ केटाहरूले उयो यता राखिरहेको छ, यो राख्नै पाइँदैन। अब ट्याक्सीलाई नि शुल्क पार्किङ र पे पार्किङ छैन, भए पनि हो 150 तल 150 जति लिन्छ, माथि 80 रुपियाँ कति लिन्छ। अनि कहाँ राख्नु अब कामरे खाने गाडीलाई पैसा तिर्दै हिँडेर के गर्नु? अब पार्किङको नि पैसा तिर्ने, अनि के अरे इनड्राइभर अनलाइनले पैसा तिर्नुपर्छ, हरेकले पैसा तिर्दै हिँड्ने कामहरूले चाहिँ के खाने त, गाह्रो छैन? यस्तो छ अवस्था देशको हालत। ल साथी हो, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् है त। फेरि डोमेस्टिक जानु पर्छ, माथि टिप उठाउनु पऱ्यो फेरि, सब यसरी राखिरहेको छु। अब भित्र राखे त पैसा परिहाल्छ, आधी घन्टा 1 घन्टा राखेको पैसा लिनु स्वाभाविक हो कि त्यो दिनुपर्छ, ठिक छ। त 6 मिनटकै पैसा तिर्नु पर्दा पो नमजा लाग्यो भन्ने कुरो हो कि होइन र? ल सिधै अब फेरि डोमेस्टिक जाँदैछु, त्यहाँ फेरि 5-6 मिनट बसौँ, त्यहाँबाट एउटा टिप उठाउँ, उठ्यो भने नउठे फेरि निक्ल्यौँ। एकचोटि त निक्लिसकेँ त्यहाँ फेरि। अब अहिले म पनि त्यहाँ मान्छे झारेँ, पिसाब फेर्न गएँ, 5 मिनट भइसकेछ। अब 1 मिनटमा ढिला भए मलाई त्यहाँ फेरि पैसा पर्ने, अनि म निक्लेर हिँड्नुपर्ने बाध्यता कि अहिले। अब आधी घन्टा 15 मिनट मात्र निःशुल्क भएपछि पिसाब फेर्ने यताउति गरेर पनि भ्याइन्थ्यो, कहिले जाम पर्ला के एउटा त्यहाँ पार्किङ निक्लिँदा निक्लिँदा होइन गाह्रो छ क्या। ल फेरि यहाँ लिइसकेँ मैले, 10:24मा छिरेको, अब 6 मिनट बस्न पाइन्छ, त्यही हो है। ल फेरि पार्किङमा आइसकेँ, बुढालाई के गरेको नि फाइन हान्यो होला। अब त्यहाँ म पनि गन्थन सुनेर बस्नु त फेरि मलाई पनि फाइन पर्छ यहाँ, अनि के गर्नु गाह्रो छ नि। ल साथी हो, अब टिप्स लागेन, दुईचोटि आएर घुम्ने है। अब बाहिर निक्लिँदैछु। अब डोमेस्टिकमा आज रहेनछ यहाँ, अहिले यतिखेर ल्यान्डिङ भएर रहन्छ, टाइम भएको छैन, त्यही भएर मान्छे छैन, त्यही भएर टिप लागेन, खाली खाली फर्किँदैछु। अब तल्लो इन्टरनेसनलबाट लाइन लगाएँ, न त बाहिर निक्लिनु पऱ्यो। अब के गर्ने, यस्तै हो। अब फेरि यहाँ यस्तो छ कि टिप लाग्दैन, अनि बसेर पैसामा तिरेर भयो त होइन, अगाडि त्यो पैसा उठाउनु बसिरहेको छु, के गर्नु। ल साथीहरू, मैले एउटा टिप भेटेँ इन्टरनेसनल तल्लो पार्किङबाट भक्तपुरको है, सिद्ध पोखरी 700 रुपियाँको। फेरि समस्या आइलाग्यो कि अघिको लफडा जस्तै, मान्छे आएको छैन रे, मान्छे झरिसक्यो तर गेटबाट बाहिर निक्लिएको छैन रे, बिस्तारै आउनु भन्छ, पार्किङमा आउनु भन्छ। अब 6 मिनटभन्दा बस्यो भने यहाँ त झन् 80 कि 150 ठडाउँछ तल्लो पार्किङमा। हेर्नुहोस्, अब मलाई पो फर्स्ट अब मेन रोडमा पार्किङ छैन, अब अहिले हालत देखिहाल्नु भयो, माथि पनि अवस्था त्यही छ। अब साइड राखौँ कतिखेर ट्राफिक आउँछ। ल हेर्नुहोस् है, मान्छेहरू पनि त्यस्तै। अब मान्छे जब रेडी भएपछि आइसिएससी भेटिसकेपछि रेडी भएर चाहिँ बुकिङ गर्नु अनि पो हुन्छ, सजिलो हुन्थ्यो हामीलाई है। पहिले बुकिङ गरिदिन्छ, आएको छैन भन्छ, 5 मिनट है दाइ, 2 मिनट भन्दा भन्दा 10-15 मिनट आधी घन्टा लगाइदिनु ताल पऱ्यो भने अब हामीलाई समस्या। अब के गर्नु, फोकट 80 रुपियाँ 150सम्म तिर्नुपर्छ, गाह्रो छ नि, गाह्रो छ। हेर्नुहोस् गाह्रो छ, के गर्नु। अब त्यहाँ पर यसो मिलाएर अब रोके रोके जस्तो गरौँ, सोलो सोलो गर्दै जाउँ है। भक्तपुर जाँदैछु यो टिप लिएर, के गर्नु, जता टिप पनि गर्ने हो, पैसा कमाउनु हो है। आज शनिबार, भक्तपुरबाट पनि टिप लाग्छ। ल तल्लो इन्टरनेसनल पार्किङमा छिरिसकेँ, 150को पार्किङ सिट समाइसकेँ बिल यस्तै छ, मान्छेहरू टन्नै छ है। मेरो मान्छे पार्किङमा आइसक्यो, ल लिएर गइहाल्नु पऱ्यो है त। ल अहिले म भक्तपुर आइपुगेँ है, सिद्ध पोखरी। अब कता टिप लाग्छ, टिप त आइरहेको थियो, अलि एक्सेप्ट भइरहेको छैन, अलि अगाडि गएर बस्नु पऱ्यो। यता पार्किङ छैन कि, यता पनि सबै नो पार्किङ भनेर चाहिँ यसो साइड लाएर बस्नुपर्छ। गाह्रै छ, गाह्रै छ साथी हो। यताबाट पनि राम्रो एउटा टिप उठाउनुपर्छ। ल साथी हो, 1000को टिप लाग्यो मलाई है, तारकेश्वर बालाजुतिर। तर लिनै जान 3 किलोमिटर त लिनु गइरहेको छु कि म, कसरी भन्दाखेरि म यही बाटो फर्किने हो नि त, यही बाटो 3 किलोमिटर उता के कोटेश्वर साइडपट्टि भक्तपुरको यो उमा दधिकोट भन्ने ठाउँबाट टिप लाग्यो 1000को। त्यो लिन जाँदा चाहिँ अलिक छिटो जानुपर्ने छ यार, 3 किलोमिटर भनेर धेरै पो हो त है। के भने अहिले यही बाटो फर्किनुपर्छ, जता टिप गऱ्यो नि, त्यही भएर यो मेन रोडबाट जम्मा 1.5 किलोमिटर जति भित्र छिर्नुपर्छ कि, 1.5 पनि पर्दैन। त्यही भएर चाहिँ तुफान जाँदैछु। हतार छ अरे मान्छेले, 12 बजी अगाडि निक्लिनुपर्छ भनेको छ है। धेरै कुदाउनु हुँदैन यार, स्पिड क्यामेरा होला कता यहाँ चाहिँ चेकिङ भनेर बोर्ड राखिरहेको छ, बर्बाद हुन्छ कि। त्यहाँ मिलाएर 50-47मा हिँड्नुपर्छ। ल अब सिधै अब राम्रो टिप लगाएको छ। अहिले ठ्याक्कै भक्तपुर राधे राधे आइपुग्यो, राधे बिल्डिङ, यही ठाउँलाई राधे राधे भन्छ। यो बिल्डिङले गर्दा चिन्छ यो ठाउँलाई धेरैले, त्यही हो। तुफान जानु पऱ्यो साथी हो, तुफान के गर्नु गाह्रो छ, 1000को टिप। ल साथी हो, लोकेसनमा पुग्न पुग्न लाग्यो है। अब 800 मिटर अगाडि छ मान्छे, तुफान जाँदैछु, के गर्नु फेरि 1000 टिप छोड्नु पनि भएन। अहिले त्यही 1000 कमाउन 2 टिप हान्नुपर्छ, एकै टिप गएर आनन्द भयो नि त। 14-15 किलोमिटर जानुपर्छ फेरि, ठिकै हो। 14 किलोमिटरको 1000 रुपियाँ भने नराम्रो पैसा चाहिँ होइन है साथी हो, के कसो राम्रै हो। त्यही भएर जाँदैछु। त्यही पनि बालाजु एरिया ठाउँमा छेउछाउ पऱ्यो, त्यहाँबाट अझै अगाडि हो, ठिकै छ। ल फेरि कोटेश्वरतिर टाढाको टिप लिएर आइयो। अब यसो यतै बसौँ, यता पनि मेरो बस्ने ठाउँ छैन, हेर्नु न के गाह्रो छ हो, गाह्रो छ। ट्राफिक बाइकमा हिँड्छ सरलाई कहीँ कहीँ पार्दै, अनि के को टिप गर्ने हो र, अनि कहाँ राख्ने हो र गाडी। यसो मिलाएर जे जस्तो पनि बस्दिउँ। अब पार्किङ छैन, यसो कुनातिर है कता टिप लाग्छ, झ्यापा उठाएर हिँडिहालौँ। ल यतै बस्दै थिएँ, ट्याक्क लाएर क्षेत्रपाटीको टिप लगाएँ है, ठमेल क्षेत्रपाटी। अब आफूलाई उतै जानु पऱ्यो, ट्याक्क लाएर उतैको टिप लाग्यो। सर जाँदैछु, धेरै टाढा पनि जानु पर्दैन लिनलाई।
क्षेत्रपाटी भन्ने ठाउँतिर पनि आइपुग्यो र यहाँ मान्छे झारेर अहिले म नयाँ बजारतर्फ लाग्दैछु र नयाँ बजारतिरबाट फेरि अर्को मलाई धापासीको टिप लागेको छ, जाँदैछु है। आज शनिबार, मस्त पैसा कमाइसकेको छ, अहिले राम्रै पैसा कमाइसकेको छ। कति एक भनेपछि 10 11 12 1 3 घन्टामा राम्रै पैसा कमाइसकेको छ। झन्डै 3 घन्टामा 3000 जस्तो पैसा कमाइसकेको छ, राम्रो हो है। आज शनिबार, बाटो खुल्ला, रमाइलो भइरहेछ, काम भइरहेछ, दाम पनि छापिरहेछ, टिप लगाइसकेको छ। अब सिधै धापासी जान्छु, अब धापासीबाट कता कता पुगिन्छ भिडियो कन्टिन्यू हेर्नु होला। र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। एकदम लाइकको अलिक खडिर लगाइरहेछ, फेरि के भयो हो है त साथीहरू। ल धापासी पनि आइपुग्यो। धापासीबाट फर्किँदै थिएँ, 200 मिटर छेउतिरबाट टिप लगाएँ फेरि दामी रेडिसन होटल लाजिमपाट छेउतिर टिप लगाएँ। त्यो बाटो ब्लक छ, हिँडेर आउँदैछ अरे, म यता जाँदैछु, ठिक्क हुन्छ है त। ल बाटो ब्लक छ र तनाव छ त, के गर्ने, यस्तै हो नेपालको बाटो, यस्तै हो। कहाँ कतिखेर के हुन्छ थाहा छैन। त्यहाँ ढल ऊ भएछ, ढल हिँड्ने ठाउँमा तल त्यहाँ खोलेछ पानीले, अनि सब बाटो खत्तम भएछ। यस्तो राम्रो बाटो देख्दा राम्रो, भित्रभित्र गइसक्यो बाटो ब्लक। अब म यतै बस्नुपर्ने हुन्छ, मान्छे आउँदैछ अलि अगाडिबाट। अहिले चाहिँ म लाजिमपाट आइसकेँ, अहिलेको टिप लिएर 400को राम्रै टिप हो, बसुन्धराबाट 400 भने राम्रै टिप हो। अनि ठ्याक्क अहिले 2:12 भयो, 2 बजिसक्यो। अब खाजा खान जाँदैछु। यो खाली समयमा तपाईँलाई महत्त्वपूर्ण जानकारी दिउँ कि भनेर। आजभोलि ठगहरू स्याउस्याउँती छ बजारमा, मार्केटमा। त्यसमाथि आजभोलि राइडरहरूलाई पनि टार्गेट हानिरहेछ होइन, यस्तो घटना धेरै भइसकेको छ। तपाईँहरू पनि जोगिनु होला भनेर यो जानकारी दिन गइरहेको छु है त। तपाईँले गण्डकी सड्की कतिको हेर्नुहुन्छ, हिजोको भिडियोमा देख्नुभयो होला, एकजना बाइक राइडरमाथि चाहिँ त्यस्तै अनलाइन भनौँ न चेक बाउन्सको मुद्दा परेर चाहिँ तनावमा छ केटो।
मेरो खाली चेक यसरी मिसयुज भएर अरूले त्यसरी 35 लाख भरेर झुटो सिग्नेचर हानेर पनि मलाई झुटो ब्याङ्किङ मुद्दामा यसरी फसाएर माथि जिल्लामा पनि अब मैले तिर्नै पर्छ भनेर झुटो कागज, मेरो बयान, मैले एउटा बयान दिएछु, मेरो बयानभन्दा विरुद्ध अर्को एउटा कागज रेडी पारेर मलाई पढ्नै नदिकन हटकडी लाएर सिग्नेचर हनाएर मैले तिर्नै पनि बाध्यता बनाउँदा चाहिँ मलाई नेपालमा चाहिँ कानुन भन्ने यो शब्द नै छैन जस्तो।
तपाईँको बयानमा जुन कुरा तपाईँले भन्नुभएकै थिएन त्यो कुरा लेखेर तपाईँलाई जबरजस्ती तपाईँको ल्याप्चे हान्न लगाइयो, साइन गर्न लगाइयो।
हजुर।
त्यस्तो हुनसक्छ, त्यही भएर है। अब उहाँहरूलाई चाहिँ एकजना लेडिजले एक दिन लिएर हिँडेको रहेछ बाइकमा, अनि त्यसपछि दिनकै अब कन्ट्याक्ट भएर दिनकै अब कतिपटकसम्म बोक्नु भएको छ। त्यसपछि एक दिन चाहिँ उहाँले मेरो काम पऱ्यो यताउति के के त्यस्तै भनेर चाहिँ चेक, खाली चेक मागेछ, अनि तपाईँले फिर्ता गरिहाल्छ भनेर मागेछ, अनि दिएछ उहाँले, चालक राइडरले, बाइक राइडरले होइन। त्यसपछि अनि उहाँले अरू जुन व्यक्तिलाई दिएको त्यो व्यक्तिले चाहिँ फेरि अर्कोलाई दिएछ कि, खाली चेक अर्कोलाई दिएछ। त्यसपछि अब त्यो पैसा नभरेको र पैसा पनि थिएन त्यो बाइक राइडरकोमा खातामा रहेनछ। अनि त्यो बाइक राइडरको खातामा चाहिँ 35 लाखको चेक भरेर उ गरेछ, झिक्न गएछ अर्को व्यक्तिले, थर्ड पार्टीले। अनि त्यसपछि पैसा नभएपछि अब खाली चेक भनेर चाहिँ बाउन्स हान्दैछ, चेक बाउन्स हान्दैछ, लास्टमा को पऱ्यो, बाइक राइडर पऱ्यो होइन। त्यसपछि उसलाई पुलिसले समाएछ केही दिनमै होइन, त्यही भएर गाह्रो पर्छ। त्यो समायो, त्यसपछि समाएपछि उसलाई जेल पनि हाल्यो, अदालत उभ्यायो। अदालतमा फेरि अब होइन दोषीका उ गरेर चाहिँ अब प्रमाण त उसको डकुमेन्ट छ, चेक छ, त्यो कारण उसलाई अदालतले फेरि 5 लाख धरौटी मागेछ। 5 लाख धरौटी बल्ल बल्ल चाहिँ जुटाएर चाहिँ अहिले जेल बाहिर बसेर चाहिँ मुद्दा लडिरहेको छ। 35 लाख भने यहाँ होइन है। अब त्यही भएर अलिक जोगिनु होला तपाईँहरू है। गल्ती के गरेछ भने अब बुझ्नु नि तपाईँहरू आफै, जुन व्यक्तिले दिनपर्ने चेक त्यो व्यक्तिले अर्कोलाई खाली दिँदाखेरि त्यो व्यक्तिले आफै साइन गरेछ, आफै भरेर आफै साइन गरेर गर्दैछ। हजुर, लास्टमा त्यो अब चेक त राइडरकै हो, न साइन छ न रकम भरेर दिएछ राइडरले होइन। पर्ने बेला राइडर पऱ्यो, त्यहाँ निर्दोष मान्छेहरूलाई यसरी फसाइरहेछ। त्यही भएर एकदम जोगिनु होला, कसैले पनि क्युआर कोड चेकहरू एटिएमहरू कहिले पनि नदिनु होला, तपाईँहरू फस्न सक्नुहुन्छ है, तपाईँहरू फसिन्छ। त्यही भएर एकदम जोगिनु होला भन्न चाहन्छु। कसैले पनि यस्तो चेकहरू आफ्नो ब्याङ्किङ कारोबार कसैले पनि नदिनु होला है। र अर्को कुरो के छ भने तपाईँहरू ट्याक्सी चालक बाइक राइडरहरूले मेरो भिडियो हेर्छन् होइन, तपाईँहरूको लागि अर्को कुरा के छ भने यो बाटो बाटोमा अहिले बस पार्क जस्तो बाटोमा हुन्छ नि, त्यहाँ हामी बसिरहेको हुन्छौँ अनि आएर के भन्छ थाहा छ, अनि उसले के गर्छ पैसा क्युआर गरेर जस्तो गर्छ, तर तपाईँलाई तपाईँको ब्याङ्कमा पैसा परेको हुँदैन। म आफै फसिएको छु कि यसमा। अब अरू के कुरा गर्ने, एक दिन के भयो भने बौद्धमा हतार हतार थिएँ म, टक्क मान्छे झारेँ अनि एउटा आत्तिएर आएको आयो, दाइ मलाई तपाईँ क्युआर दिनु, मलाई क्यास दिनु, तपाईँले म क्युआर गरिदिन्छु भन्यो। ल ल भने आपतै पऱ्यो होला नि त भनेर कहिले काहीँ आपत पर्छ मान्छेलाई, सहयोग गर्नु ठिकै हो भनेर चाहिँ सहयोग गरियो। 1000 रुपियाँ दिएँ, उसले क्युआर गर्यो अनि यसो देखायो क्युआर भए जस्तो लाग्यो आफ्नो हतार हतारमा है, उसले क्युआर गर्यो भनेर गऱ्यो। त्यसपछि त पैसा आएर नि ल हेर्नुहोस्, उसले 1000 रुपियाँ मेरो खाइदियो नि त। पछि हेर्छु कति 2 दिनसम्म हेर्छु 1000 रुपियाँ पैसा आफ्नो अकाउन्टमा आएको छैन। त्यही भएर त्यसरी फसाउँछ है, एकदम जोगिनु होला है। कतिले त के गर्छ भने क्युआर कोडहरू माग्छ, त्यसै गरेर के दाइ म तपाईँलाई क्युआर गरिदिन्छु पैसा दिनु भन्छ, अनि क्युआर त गरे जस्तो गर्छ। लास्ट अनि मेरो के अरे ब्याङ्किङ सिस्टम बिग्रेर दाइ त्यो अनलिमिटेड चाहिँ पुरा भएछ, त्यही भएर चाहिँ पैसा ट्रान्सफर गर्न मिलेन भनेर तपाईँहरूको क्युआर कोड चाहिँ लगेर फोटो खिचेर लिएर जान्छ है। फोटो खिचेर लिएर गएर तपाईँहरूको ब्याङ्किङहरू यताउति हुन्छ नि, ई सेवा ब्याङ्किङ चाहिँ ह्याक गरिदिन सक्छ, दुरुपयोग हुनसक्छ, जोगिनु होला है, एकदम जोगिनु होला है। यो बरु सिधै के भनिदिनु भने मेरो ब्याङ्किङै छैन, कारोबारै छैन भनिदिनु। म फसेँ, म पनि फसेँ। त्यसपछि अहिले म के गर्छु, अहिले पछि पनि सोध्छन् क्या मान्छेहरूले, सोध्छ अनि है सरी सर मेरो त क्युआरै छैन, म ब्याङ्किङ स्याङ्किङ केही पनि अनलाइन चलाउँदैन भनिदिन्छु क्या। त्यति मात्र नभएर अहिले के गर्छ अर्को भने फेरि प्यासेन्जरले के आफ्नै प्यासेन्जरले अहिले राइडरको भने जस्तो के गर्छ, हाम्रो गाडीमा चढ्छन्, चढेपछि त्यही कुरा गर्छन्, मैले एकजना मान्छेलाई पैसा दिनु पऱ्यो गुरुजी दाइ भाइ होइन यता अङ्कल यताउति भनेर पैसा हालिदिनु पर्ने, मेरोमा पैसा रहन्छ तपाईँलाई म क्यास दिउँला भन्छ, के भन्छ, त्यसरी पनि धेरैलाई फसाइएको छ। नफस्नु होला है। म एकचोटि के गरी चाहिँ फसेको छु भने त्यसै गरेर थोरै पैसा हो त्यतिखेर 800 रुपियाँ हो होइन, ठमेलबाट लिएर गएको मान्छे त्यसै गरेर यहाँ पैसा घर गएर दिउँला भन्यो होइन, खाजा नै खुवायो, मसँग पैसा लिएर खाजा पनि खायो, प्लस भाडा पनि गऱ्यो, लास्टमा गएर शङ्खमूल गएर पैसै दिएन कि त्यो फटाले, घर चाहिँ काभ्रे कता भन्दै थियो, त्यसरी फसाउँछ। त्यही भएर जोगिनु होला है, एकदम जोगिनु होला भन्न चाहन्छु है म। अब नेपालको कानुन के छ भने अब तपाईँहरूको डकुमेन्ट प्रमाणै डकुमेन्ट हो कि, तपाईँहरूको डकुमेन्ट चाहिँ युज हुने बित्तिकै सिद्धियो कि तपाईँले नै कारोबार गऱ्यो भने प्रमाण हुन्छ कि तपाईँ साइन गर या नगर त्यो मतलब कुरो भएन, अदालतले तपाईँको ऊ भेटेपछि तपाईँ नै दोषी भनेर चाहिँ गर्छ। त्यही भएर जोगिनु होला। हेर्नुहोस् मान्छेको जिन्दगी बर्बाद बनाइन्छ मान्छेले, 1-2 हजार 10-20 हजार कुरो होइन, लाखौँ करोडौँ कुरो आउँछ। मान्छेले खाली चेकमा चाहिँ करोडौँसम्म भरिदिएर चेक बाउन्स गरेर मान्छेको जिन्दगी बर्बाद बनाइन्छ है। त्यो गण्डकी छड्केको त्यो राइडर पनि बिजोग बनाएको छ, 35 लाख तिर्न पनि बनाएको छ है। त्यही भएर तपाईँहरू कुनै हालतमा पनि मैले भनेको छु होइन, कसैले क्युआर दिने काम नगर्नु, पैसा आफूले प्यासेन्जरसँग चढेको क्युआर गर्ने आफ्नो ठाउँमा छ, त्यो छुट्टै छँदैछ, नत्र भने प्यासेन्जरले क्युआर माग्यो कसैले पैसा हालिदिनु पर्यो होइन, कसैलाई चाहिँ मलाई आपत पऱ्यो ल्याउनु हजुर क्युआर दिनु म तपाईँलाई मलाई क्यास दिनु यताउति भने पनि कहिले पनि नगर्नु होला है। त्यही भन्न चाहन्छु, एकदम सचेत हुनुहोस् है। र अनि अर्को कुरो, एकजना सरले फोन गर्नुभएको थियो, उहाँले पहिला पनि मेरो भिडियो हेर्नु भएको छ र मलाई कमेन्ट गर्नुभएको थियो ड्राइभर चाहियो भनेर। अनि अहिले तत्कालै ड्राइभर चाहिएको चाहिँ होइन रहेछ उहाँलाई, उहाँले के प्लान गर्नुभएको छ, उहाँको बस पनि के छ अरे अहिले होइन। अनि फेरि उहाँले के गर्नु लाग्नु भएको छ भने एउटा ट्याक्सी किन्छु 20-25 लाख लगानी गरेर, अनि एउटा ड्राइभरलाई जिम्मा दिन्छु, कागज गरेर जिम्मा दिन्छु र भाडा खाएर बस्छु भन्नुभएको छ। पक्कै उहाँले नि यो भिडियो हेर्नुहुन्छ होला। सरलाई म के भन्न चाहन्छु भने सरलाई मात्र अरूलाई हरेकलाई चाहिँ भिडियो हेर्ने मान्छे के भन्छु भने एउटा ट्याक्सी किनेर भाडा खान्छु भनेर चाहिँ अलिकति भर नपर्नु आश नपर्नु भन्छु। किनभने एउटा गाडीको खर्च त्यति ऊ हुँदैन क्या, त्यति धेरै पैसा आउँदैन, कहिले बिग्रिएला। अब एक वर्ष कमाइ खाएर मात्र भएन, अब त्यसरी कमाइ खाने भएपछि दसौँ वर्षमा खानुपर्छ, अनि मात्र राम्रो हुन्छ। एउटा गाडी लिएर भाडा खान्छु भन्दा अलिकति गाह्रै पर्छ। कसरी भन्दा त्यही माथि अब एउटा गाडी भएपछि के हुन्छ भने ड्राइभर गतिलो परिदिँदैन कि, मेन कुरो ड्राइभर गतिलो नपरी एक्सिडेन्ट पर्छ, के पर्छ है, दुर्घटना पर्छ भन्ने बेला त मान्छे फुल इन्सुरेन्स गरेको छु, के फरक पर्छ र दुर्घटना पऱ्यो इन्सुरेन्सले हेर्छ भने इन्सुरेन्स हेरेर मात्र भयो त, त्यति सजिलो छ र इन्सुरेन्सले त्यति सजिलोसँग पैसा दिन्छ नेपालमा भनेको। अनि पैसा दिए पनि तपाईँको गाडी खडा हुन्छ, कति महिनौ खडा पनि हुनसक्ला दुर्घटना पऱ्यो भने। नेपालको बाटो हेर्नुहोस्, त्यही हो, भिडियोमा देखाइदिन्छु मैले डिस्प्लेमा हेर्नु कति ठाउँ दुर्घटना परिरहेको छ, बाटोघाटो त्यही हो होइन। त्यही भएर अलिक गाह्रो छ, एउटा गाडी किनेर भाडा खान्छु भन्नु चाहिँ अलिकति यो नगर्नु भन्छु कि दुई चारवटा किन्नुहोस् कि भने आफूले एकदम विश्वास लाने, एकदम है आफूले चिनेको जानेको र एकदम पुरानो ड्राइभर र एक्सपिरियन्स भएको राम्रो गाडी चलाउने ड्राइभर कोही छ भने दिनुहोस्, नत्र भने जो पायोले गाडी नदिनुहोस् भन्न चाहन्छु कि फोकटमा फसिन्छ कि। तपाईँले चाहिँ 45-50 लाख गाडी किनेर भोलि तपाईँले बेच्दाखेरि त्यो 50 लाख आउँदैन, तपाईँले ठाडै 5-7 लाख 10 लाखसम्म घाटा खानुपर्ने हुन्छ कि। त्यही भएर अलि सोच विचार गरेर किन्नुहोस्। मेरो भिडियो हेरेर त्यो गाडी किनेर भाडा खाउँ भनेर नगर्नु कि धेरै है, पछि डुबिन्छ क्या। यो भिडियो हेरे जस्तो छैन, फिल्डमा काम गर्नु गाह्रो छ हजुर, एकदम विचार पुऱ्याउनुहोस्। अब आफैसँग चाहिँ अब 20-25 लाख छ भने चाहिँ बरु गाडी किन्नुहोस्, आफै चलाउनुहोस्, मस्त पैसा कमाउनुहोस् क्या है, त्यसरी चाहिँ बरु राम्रो हुन्छ। तपाईँसँग 20-25 लाख पैसा छ भने ढुक्कै हुन्छ। ल खाजा पनि खाइयो साथीहरू टन्न लाएर होइन। अनि आज अचम्म के भयो भने म 9:30 बजे 10 बजे निक्लेको, अहिले ठ्याक्कै हेर्नु 2:45 भयो, 3700 पैसा कमाइसकेछ। अनि अचम्मै भयो नि त, यस्तै तालले टिप लाग्ने भने त मैले बेलुका 8-9 बजे 10 बजीसम्म 10,000 कहीँ पनि जाँदैन है। लाग्यो यस्तै टिप लाग्यो भने त मैले मजाले त 8-9 हजार त मैले मजाले कमाइन्छ। अलि सोलो टिप पऱ्यो भने चाहिँ मैले 7,000 कहीँ पनि जाँदैन आज, त्यही हो 4,000 त कमाइसकेछ, 3700 4,000 है। ल अब कति 67% ब्याट्री, मजाले फटाफट ट्रिप गरौँ, दाम छापौँ है त, कति कमाइँदो रहेछ बेलुकासम्म। भिडियो कन्टिन्यू हेर्नु होला। खाजा खाएपछि चाहिँ ठमेलबाट टिप लगाएको साथी हो, बाँसबारीको बाँसबारीतिर जाँदैछु, गङ्गालाल त्यताबाट कता कता पुगिन्छ हेरौँ। फटाफट टिप लगायो भने राम्रै दाम छापिन्छ। पानी पर्नुपर्छ अनि टिप बौलाएर आउँछ। टिप पानी परेपछि मजाले टिप लाग्छ, पानी पर पर लाग्यो। यत्रो लाखौँ भाडा तिर्नुपर्छ खै, हेरौँ व्यापार छैन, मान्छे छैन, तेरि के नेपालमा नेपालीहरूले यस्तो लुगा नलाउने, आफ्नो देशमा उत्पादन भएको हुन्छ नि यहाँ राम्रो राम्रो कपडा, यो नेपालमा उत्पादन भएको धेरै सामानहरू छन् कि यहाँ ठमेलमा। यो लुगा लाउँदैन, विदेशी लुगा लाउने, अनि कसले किन्ने विदेशी कुन चाहिँ आउनु अब सिजन होइन, अब सिजन सुरु हुन लाग्यो, अब विदेशीहरू आउने। ल दसैँ अब यो भदौको अन्तिम अन्तिम तादेखि आउनु थाल्छ। ल अहिले चाहिँ म एयरपोर्टतिर छु, एयरपोर्ट बाहिर टिप लिएर आएको थिएँ, यसो भित्र छिर्दिउँ भनेर। माथि डोमेस्टिक जाउँ, यसो टिप खोजौँ, पिसाब पनि फेरौँ है, ठाउँ पाला फालिहाल्नु पऱ्यो, नभए गाह्रो पर्नेवाला छ। के गर्नु, जहाँ पाए त्यहाँ गाडी राख्नु मिल्दैन, बिहानै काण्ड मचिसिया छ होइन, के गर्नु साथी हो। ल कता टिप लाग्छ एयरपोर्टबाट, मान्छे निक्लिने टाइम रहेछ भने मजाले टिप लागिहाल्छ है। निक्ले जस्तो छ अलिअलि खै, भिडभाड त देख्छु खै के हो, लाग्यो भने लागिहाल्यो, नलागे बाहिर निक्लेर टिप गर्नुपर्छ जताको भए नि। पानी पऱ्यो, अहिले म सानेपा झम्सिखेलतिर छु। एयरपोर्ट थिएँ, एयरपोर्टबाट राम्रो टिप एउटा लाग्यो, एउटा यहाँ अपार्टमेन्ट रहेछ यहाँ झम्सिखेलमा, त्यहाँको टिप लाग्यो। र यहाँबाट फेरि अर्को टिप लागिसकेको छ यहाँ झम्सिखेलबाट, उ यहाँ अगाडि लिनु गइरहेको छु, 200 मिटर अगाडि छ the plaza भन्ने ठाउँबाट चाहिँ ठमेलको टिप लागेको छ, लिन जाँदैछु। पानी परिरहेको छ, अझै ठुलो पानी पर्नुपर्छ अनि मजाले टिप लाग्छ कि। The plaza भने चाहिँ ठुलो पार्टी गर्ने ठाउँ होइन, कार्यक्रम गर्ने ठुल्ठुलो हलहरू छ कि यहाँभित्र। अनि आज यहाँ कार्यक्रम रहेछ यार, गाडी जाम भने यार यस्तो तनाव चाहिँ, यहाँदेखि जाम छ, उतापट्टि त्यत्तिकै मेन रोड जाम छ, के गर्नु। The plaza भनेकै लेफ्ट साइडको हो यो बिल्डिङ, खतरा छ कि, यहीँ कार्यक्रम रहेछ, पुरा जाम छ भने यार, पुरा जाम। ठमेल आइपुग्यो खैको टिप लिएर। ठमेल अहिले एलओडी, ठ्याक्कै एलओडी क्लबको अगाडि छु। फेरि अर्को टिप उठाउनु पऱ्यो। अब बेलुका 6 बज्यो, अब भिडियो अँध्यारो अँध्यारो आउँछ है। यही हो एलओडी, एलओडी क्लब यही हो केटाहरू। ल फाइनली साथीहरू अहिले बेलुकाको 9 बज्न लाग्यो, 8:45 भयो। म चाहिँ अहिले कलङ्कीतिर छु, यता बानेश्वरबाट टिप लिएर आएको। अनि मारा मारै टिप लगाएको थियो, राम्रै दाम छाप्यो भन्नु पऱ्यो। 135 किलोमिटर गाडी गुडाएको छ, अझै 32% छ चार्ज है।
अझै 71 किलोमिटर गुड्छ भनेर टिप त आएको थियो। अब कलङ्की आइसक्यो मान्छे फेरि अन्त अन्त गयो भने अहिले फेरि मलाई घर फर्किनु टाढा पर्छ, फेरि अहिले पछि यतै टिप खोज्दाखेरि पाउँदैन, त्यही भएर कलङ्की चोकै आइपुग्यो। अब गाडी साडी राखेर घर जाने भन्ने प्लान भयो मेरो। अब घरतिर हिँड्ने है। आजको इन्कम राम्रो भयो साथीहरू, 7700 कमाएँ, 7700, झन्डै 8000लाई 200-300 कम हो है। अझै जाममा पऱ्यो अलिअलि, त्यही भएर कि नत्र आज 9000 कहीँ जाँदैन थियो। ठ्याक्कै चोकै जाममा पऱ्यो रेड लाइटमा। एकजना साथीले कमेन्ट गर्नुभएको छ हाम्रो सरहरूले, अरूले त कमाउँदैन भन्छ नि त, के हो कुरो भनेर भन्नुभएको छ। अब यसरी हेर्नु न, मैले त मिहिनेत गरिरहेको छु, कमाइरहेको छु क्या र, अरूले कमाए कमाएन के थाहा, अब अरूले कमाएर कसैले दिनुपर्ने होइन, मैले कमाएर कसैले दिनुपर्ने होइन। अब आफ्नो काम गर्ने तरिका हजुर हेर्नुहोस्, अब मैले त दिनमा 7-8 हजार, 7,000, 6,000 त घटेकै छैन, अब के भन्ने, अब यस्तै हो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो कि भएन, भिडियो अन्तिमसम्म हेर्नुभएको भए धेरै धेरै धन्यवाद है। अब फेरि अर्को न्यू डे न्यू भ्लगमा भेट्नेछु। भ्याएसम्म भिडियो खिचौँला है। 6 बजीसम्म मैले भिडियो खिचेको थिएँ, त्यसपछि अब बिजी बिजी पानी परेर यत्रो पानी पऱ्यो होइन र, हेट पानी परेपछि गाडी पनि उटाङ उटाङ लगाइरहेको छ, कतै कोही गाडी खौलोतिर कोही डाँडातिर चढिरहेको छ यार। के नेपालको बाटो त्यही हो, हेर्नुहोस् के गर्ने अब। तपाईँले टिकटक भिडियो पनि देखिरहनु भएको बेला बेलामा है, त्यही बाटो गतिलो छैन हजुर, के गर्ने यस्तै हो। ल यहाँबाट झरिसकेँ म कलङ्की चोकबाट तलतिर लगाइसकेँ। ल है त आजको भ्लगलाई मैले यतैतिर इन्ड गरेँ। के छ जिज्ञासा यसो कमेन्ट गर्नु होला है त।